कसले भने जुन जुन मान्छेले मलाई लात हानेर गएको छ त्यही त्यसकै बुढीले नि
उहाँहरू फेरि सम्पर्कमा हुनुहुन्छ अहिले?
मसँग त्यही हो सम्पर्कमा आधी घन्टा आउने, त्यसरी फेरि ब्लक जाने, अनि फेरि अर्को आइडी खोल्ने, फेरि ब्लक गर्ने क्या।
हजुर।
त्यस्तो म जति मैले भने त जति मेरो मनमा लागेको कुराहरू मैले गर्छु भन्दाखेरि पनि गर्न पाउँदिनँ कि।
त्यस्तो गाह्रो बनाइरहेको छ है अहिलेसम्म तपाईँले?
अहिलेसम्म मैले भने त 4 वर्ष 5 वर्ष पुरा भएर 6 वर्ष लाग्छ, तर मैले भन्नु खोजेको कुराहरू जस्तै हुन्छ नि, लाइक भन्नु अब भित्री मनबाट मैले एउटा यथार्थको कुरा निकाल्छु, के कारणले मलाई यसरी छोडेर गयो भन्दाखेरि पनि त्यो भन्नु पनि पाएको छुइनँ कि। एउटा फेक आइडी बनाइदिए पनि म एउटा म्यासेज मेरो चित्त बुझाउँथेँ नि, मेरो म्यासेजले पनि उसलाई म भन्थेँ होला नि त, त्यो पनि भन्नु पाएको छुइनँ कि।
अनि छोडी जाने तपाईँलाई धोका दिने मान्छेलाई चाहिँ तपाईँ उहाँप्रति चाहिँ किन यति धेरै मर्यादा गर्नुहुन्छ नि होइन, जुन कुराले आज पनि पीडा भइरहेछ तपाईँलाई?
जो मान्छेले जिन्दगी सोचेको छ तर त्यो मान्छेले नि लात हानिसकेपछि चाहिँ एकदमै गाह्रो हुँदो रहेछ होइन। अब किनकि हामी त्यो जो पायो त्योसँग लभ पर्दै अब त्योसँग जिन्दगी बिताउँछै दुनियाँको खाँदै बस्दै गरेको मान्छे होइन नि त। एउटा घर फ्यामिली सबैजना रुचि राखेर अब जो मान्छेसँग अब जिन्दगी बिताउँछु भनेर अब आफूले विश्वास गरेर सबै अब लाइफ अगाडि बढाइन्छ नि, तर त्यो विश्वासघात भइसकेपछि एकदमै गाह्रो हुन्छ।
तपाईँले यसरी अब आफ्नो पास्टलाई यसरी रिप्रेजेन्ट गरिरहँदाखेरि भोलि तपाईँ फ्युचरमा समस्या हुनसक्छ नि, लाइक अब कसैले तपाईँलाई लाइक गर्छ भने पनि ए उहाँको त पास्ट यस्तो रहेछ, अब अहिले पनि उहाँ पास्टलाई नै अब सम्झेर बसिरहेको छ भन्ने हिसाबले तपाईँलाई अलिकति एक्सेप्ट गर्न गाह्रो हुन्छ होला नि त।
गर्छ भने गरोस्, किनकि माया भनेको फर्स्ट नै हो होइन। गर्छ भने गरोस्, बरु बिहे नि नगरिकन बस्नु चाहन्छु। र मैले भने त 4-6 वर्ष भइसक्यो, तर पनि उसलाई नै मैले कुरेर बसिरहेको छु। किनकि मसँग अहिलेसम्म कन्ट्याक्टमा छन्। जब मलाई धोका दिएको दिनदेखि नै मलाई फेसबुकमा अनि सिममा सबैमा ब्लक गरेर गएको मान्छे हो। अहिलेसम्म फेक आइडी पनि बनाएर मसँग एउटा कुरा गरेको छैन, तर पनि म उसकै भरोसामा विश्वासमा छु। त्यो जीवनमा घटेको घटना हुन्छ नि, अब आफ्नो यथार्थमा होइन, घर फ्यामिली अब आफूलाई हुन्छ नि अब दुःख परेकोहरू त्यो बारेमा चाहिँ आफै गर्छु भन्ने चाहिँ सोच छ। अब अहिले चाहिँ म गर्दिनँ, तर भोलिको दिनमा चाहिँ म गर्छु।
कस्तो आफै गर्छु भने मतलब फिल्म आफै बनाओस् भन्ने सोचमा हो?
यस्तो यो सिरियलहरू चाहिँ अब अहिले चाहिँ म अलिक गर्न सक्दिनँ मेरो, किनकि कहीँबाट आउने बाटो छैन। अब जब गरे पनि अब भने जस्ता तलब सलब केही छैन होइन। भोलिको दिनमा चाहिँ म आफै त्यो लाइनमा चाहिँ आफै गर्छु कि
आफै सिरियल बनाउने तयारीमा हो?
एकदमै।
कस्तो समाजको घटना वस्तुहरूलाई चित्रण गर्ने तपाईँको सोच हो?
त्यही हो। अब हाम्रो गाउँघरमा जातपात अब त्यो हुन्छ नि छुट्याउने, अनि त्यो के अरे अब जस्तै धन सम्पत्ति भनौँ, अब माया पिरात अब जस्तै हुन्छ नि त्यसमै त्यो बारेमा सबै मिलाएर चाहिँ एउटा चाहिँ यो गर्नु पर्ने लागेको छ, जे छुट्टै एक्स्ट्रा।
कस्तो खालको घटना चाहिँ देख्नु भएको छ तपाईँ त्यही समाजमा बसेर आउनु भएको जुन कुरालाई लिएर अब सिरियल बनाउने सोचमा पनि हुनुहुन्छ होइन, अहिलेसम्म तपाईँले देख्नु भएको समाजको घटनाहरू चाहिँ कस्ता छन्, कुन कुराले तपाईँले चाहिँ छोयो कि म सिरियलै बनाउँछु भन्ने खालको?
अब समाजमा घटेको घटना के भनौँ होइन, जो मान्छे अब अलिकति जस्तै अब भनौँ न अब आफ्नो आफन्तलाई भनौँ न होइन, अब नहुँदाखेरि अब त्यो आफन्तहरूले कहिले पनि गर्दैन। जब मान्छे अलिकति माथिल्लो स्टेपमा पुग्छन् नि होइन, त्यसरी सबैले कुरा काट्ने होइन, फलानाको छोरी यस्तो भयो उस्तो भयो सबै कुरा काट्ने क्या। अनि त्यो भएको कारणले चाहिँ म चाहिँ एकदमै त्यो बारेमा चाहिँ एकदमै स्याडै हुन्छ होइन। कतिपय ठाउँमा अब मैले अस्ति पनि मैले मेरो बारेमा हरेक उसले गाउँघर अनि होइन अब आफन्त अब जति मलाई चिन्नु हुने मान्छेहरूलाई चाहिँ सबै थाहा छ म कस्तो हो भनेर होइन। मेरो गाउँघरमा अनि त्यसै आफन्तहरूले चाहिँ कुरा काट्ने धेरै भयो होइन।
के भन्ने कुरा छन् तपाईँको?
अब अस्ति त्यही अस्तिको अब योभन्दा अगाडिको यो एक महिना अगाडिको भिडियोहरूमा चाहिँ एकदमै नराम्रो नराम्रो सोच विचार उहाँहरूले सोच्नु भएको रहेछ। तर जति मान्छेले मलाई नराम्रो शब्द गरे पनि तर उहाँहरूले चाहिँ जब मलाई भेट्नुभयो कि अनि त्यसरी चाहिँ मलाई उहाँहरू खुसी हुनुभयो क्या, किनकि म त्यस्तो गलत खालको मान्छे त होइन नि त। वास्तवमा आएर सबैले मलाई अलिक नराम्रै सोच्यो होइन, तर पनि मलाई चाहिँ केही छैन। अनि
तपाईँले त्यस्तो गलत केही गर्नु भएको छैन, तपाईँको प्रति उहाँहरूले सोचाइ मात्रै हो? हो?
मैले गलत गरेकै छुइनँ। मैले गलत गरेको भए त मलाई अस्ति त्यत्रो 3 करोड जनताले मलाई गाली गर्दाखेरि एउटा प्रुफ लिएर सबैजना उठ्थ्यो होला नि त। तर त्यही अब मैले भनेँ त अब मेरो त्यो प्रकाश तामाङ दादा होइन, उहाँको बारेमा मैले कुरा नाम लिँदाखेरि मलाई त्यत्रो गाली वचन दिनुभयो क्या।
गाली खानुभयो है?
तर कतिपय अब बोइजहरूले त भने त्यो आफ्नो ठाउँको होइन, जस्तै अब लेडिजले लेडिजको कुरा बुझ्नुपर्ने नि त। तर हाम्रो म जतिको उमेरको केटीहरूले भनौँ होइन, अनि यो अब आइमाईहरूले भनौँ होइन, तिनीहरूले भन्दाखेरि चाहिँ एकदमै मन दुख्यो होइन। तर पनि मैले यदि गलत गरेको भएदेखि त उनीहरूले प्रमाण त लिएर आउँथ्यो होला नि त। अनि कतिपय मलाई बुझ्ने मान्छेले चाहिँ भन्यो, तिमी त्यसै भाइरल भएको होइन, तिमी आफ्नो खुबीले भाइरल भएको हो, खास कुरा तिमी एउटा प्रकाश तामाङको नाम लिएको होइन, तिमी एउटा केटी मान्छे भएर केटा मान्छेको आवाज निकालेर तिमी त्यो सामाजिक सञ्जालमा देखेको हो, तर मान्छेले हेराइ र सोचाइमा र मान्छेले अलिक माथिल्लो स्तरमा पुगेको हुन्, तिनीहरूले खुट्टा तानेको मात्र हो, तर तिमी स्ट्रङ छौ मलाई लाग्यो भन्ने उहाँहरूले एकदमै सोच्नुभयो क्या। र बाँकी कुरा मलाई जति सबले चिन्नुभएको रहेछ कि, अब म यहाँ अब भनौँ न काठमाडौँबाट म खोटाङ गएँ नि, नचिन्ने कोही पनि होइन रहेछ कि होइन। अनि अब जस्तै म हिँडिराखेको छु भने दिदी दिदी म तपाईँको के अरे बिग फ्यान भन्ने, कसैले फोटो खिच्ने, कसैले टिकटक बनाउने, छोरा मान्छेको भोइसबाट होइन। अब मलाई अब म त्यो बेला प्रकाश तामाङको नाम लिएर म भाइरल भएँ नि त, अब प्रकाश तामाङसँगै तपाईँसँग फोटो खिच्छु टिकटक बनाउँछु त कसले पनि मलाई त क्वेसन गरेन नि त, तपाईँसँग म टिकटक बनाउँछु के कारणले बनाउँछु त, म एउटा केटी मान्छे भएर केटा मान्छेको आवाजमा चाहिँ म टिकटक बनाउँछु भोइस गर्नु न भनेर उहाँहरूले भन्नुभयो कि। त्यसपछि बुझ्नु परेन।
भनेपछि तपाईँले सकारात्मक नकारात्मक दुवै खाले कमेन्ट आयो है, तपाईँले गाली गर्ने पनि सपोर्ट गर्ने पनि होइन त?
त्यो त कति गाली आयो, त्यो राम्रो भन्ने मान्छे कोही पनि थिएन कि। तर जब मलाई बुझ्ने थियो त्यो मान्छेलाई मात्रै थाहा थियो होइन, म राम्रो छु कि नराम्रो छु भनेर। तर कति मान्छेले गाली गर्यो, तर मैले भने त 3 करोड जनताले मलाई उफ्रिँदाखेरि पनि म एउटा बन्द कोठामा चुप लाएर बस्दाखेरि पनि म चाहिँ हिम्मत हारिनँ, किनकि मैले कसैको खाएर हिँडेको छुइनँ, कसैलाई बिगारिदिएर हिँडेको छुइनँ होइन। म आफूमा स्ट्रङ छु भन्ने चाहिँ मलाई लागेको थियो। अनि अलिकति बाहिर हिँड्दाखेरि चाहिँ यो केटी होइन त्यो केटी होइन यस्तो हुन्छ नेपालीमा होइन, लाइक अब प्रकाश तामाङ बिहे गर्ने होइन, अनि यस्तो यस्तो अब पैसाको पछि लाग्ने भन्ने हुन्छ नि त, अलिकति चाहिँ त्यो सोच्दाखेरि चाहिँ एकदम नराम्रो। अनि त्यो
त्यही त तपाईँले जस्तो नि प्रकाश तामाङको जुन प्रकाश तामाङसँग बिहे गर्छु भनेर भन्नुभयो नि होइन, प्रकाश तामाङको यदि दुःखै बुझेर तपाईँले बिहे गर्नलाई हो भने अहिले धेरै बाटोमा हिँड्दा हिँड्दा पनि त्यस्तो दुःख पाएको मान्छे धेरै छ नि त होइन, किन प्रकाश तामाङलाई नै चाहिँ रोज्नुभयो भनेर धेरै कमेन्टहरू पनि आएको थियो नि त होइन र?
अब मैले भने त उहाँ अब आफ्नो बाबा मम्मीको साथमा उसलाई पनि त हुर्किन मन थियो होला, उसलाई पनि होइन पढ्नु मन लागेको थियो होला, अब आफ्नै घरमा बस्नु मन लागेको थियो होला, कसलाई मन पर्दैन होला होइन। उसको पनि वातावरण अब घर फ्यामिलीमा राम्रो थिएन होला कि मतलब अब आय स्रोत कम थियो होला, त्यो भएको कारण चाहिँ उसले अब कहीँ गएर म आफ्नो जिन्दगी आफै गुजारा गर्छु, म घर फ्यामिलीलाई के अरे टर्चर दिन्न, जति गरेर बरु आफ्नै के अरे हुन्छ नि लाइफ छाक टार्छु भनेर त्यो हिसाबले हिँड्यो होला नि त होइन। त्यो भएको कारण चाहिँ मैले उहाँलाई चाहिँ सपोर्ट गर्छु नि भनेर हिँडेको होइन। मैले यदि म उहाँ नजिक हुनुभएको थियो कि म उहाँलाई पैसाले पनि सपोर्ट गर्थेँ, तर मसँग पनि त्यस्तो आर्थिक अवस्था कम छैन, कम छ होइन। त्यो भएको कारण चाहिँ म नखाइ नखुवाए पनि उहाँले चाहिँ सपोर्ट गर्थेँ। तर म उहाँहरूले चाहिँ सोच्नुभयो कि पैसाको लागि चाहिँ एकदमै के अरे पछि लाग्यो, नाम लियो, यस्तो उस्तो भन्नुभयो क्या। तर त्यो त धेरै गलत सोचाइ हो। त्यो भएको कारण चाहिँ म केटी मान्छे चाहिँ सङ्गत गर्दिनँ भन्दा त म आइमाई आन्टीहरू जस्तो मान्छेलाई चाहिँ सङ्गत गर्छु, म केटी मान्छे त म सङ्गतै गर्दिनँ।
है।
मलाई मेरो साथीहरूलाई पनि थाहा छ।
आफ्नै साथीहरूले पनि त्यस्तो नराम्रो भनेको थियो तपाईँलाई?
हजुर, साथीहरूले भनौँ आफ्नो मन मान्ने, मैले भने त मेरो आफ्नै घर फ्यामिलीको मेरो दिदीबहिनीले त भनिसक्यो भने चाहिँ त्यो साथीभाइ भनेको त साथीभाइ छँदैछ नि होइन।
साथीहरूले पनि नराम्रो भनेको थियो तपाईँलाई? है, गाह्रो भएछ तपाईँलाई है। अनि प्रकाश तामाङसँग तपाईँ फोन कन्ट्याक्ट पनि भयो क्यारे होइन, अनि बिचमा भेटघाटको कुरा गर्ने भन्ने कुरा थियो, खासमा भेटघाट भयो कि भएन प्रकाश तामाङसँग?
अब भेटघाट गर्नुपर्छ भन्ने आवश्यक पनि छैन होइन, अब भेट्नै पर्छ भन्ने छैन नि त। अब संजोगले जुरायो भने भेटिन्छ होला, अब नबरी बाँचे दैवले साँचे, त्यो भोलिको दिनमा कसले देखेको हुन्छ र। हामी एउटा भनौँ न अब आफ्नै गाउँठाउँको मान्छे हो, तर भेट्नै पर्छ भन्ने छैन। अब यदि संजोगले जुराएछ भने भेटेला, साथ सपोर्ट गर्ने ठाउँमा दिनु परे गरेला भन्ने हिसाब हो कि मेरो चाहिँ।
भोलि दिनमा प्रकाश तामाङले बिहे गर्छु भने तपाईँको मन दुख्छ दुख्दैन? किनभने तपाईँले त बिहे गर्छु भन्ने मान्छे हो नि त प्रकाश तामाङ होइन। प्रकाश तामाङले बिहे गरेछ भने तपाईँ मन दुख्छ दुख्दैन? अथवा के भन्नुहुन्छ प्रकाश तामाङलाई?
मैले प्रकाश तामाङसँग बिहे नगर्दाखेरि त यहाँसम्म यो भयो, मैले उहाँसँग नभेट्दाखेरि त मलाई यहाँसम्म भयो। उहाँको यदि मैले अलिकति केही खाएर हिँड्यो भन्दा चाहिँ नि म यो उसमा यो धरतीमा रहँदिनँ पनि थियो होला, म माटी मुनि नै हुन्थ्यो होला सायद, कहाँ गएर म आत्महत्या पनि गर्थेँ होला होइन। त्यो कारणले चाहिँ अब के भनौँ, धेरै नलिउँ उसको कुरा है।
होइन, उहाँले अरू कसैले बिहे गरेछ भने तपाईँलाई कुनै समस्या हुन्छ हुँदैन? किनभने तपाईँले त प्रकाश तामाङसँग बिहे गर्छु भन्ने मान्छे हो नि त तपाईँ होइन, तपाईँ कतै मन दुख्ने अब त्यस्तो हुन्छ हुँदैन भन्नु खोजेको?
मलाई किन समस्या हुन्छ? अब न म उहाँको गर्लफ्रेन्ड, न म उहाँको क्लोज फ्रेन्ड हो, न के एउटा दुःख पाएको एउटा रोडमा ढलेको मान्छेलाई एउटा उठाएर म पानी दिन्छु, पानी खुवाउँछु भन्ने हिसाबले चाहिँ म हिँडेको हो नि त। किन म अब मलाई किन डाहा, मलाई किन रिस, मलाई किन नराम्रो, मलाई केही पनि हुँदैन, उसँग मेरो केही रिलेसनै छैन त।
तपाईँ यति राम्रै हुनुहुन्छ अनि तपाईँको पछाडि अब धेरै अब केटा साथीहरू पनि होला तपाईँले चाहन्छु भनिकन, खासमा प्रकाश तामाङले चाहिँ चाहनु कारण चाहिँ तपाईँको त्यही थियो, उहाँलाई अब दुःख पाएको कारणले उहाँलाई साथ दिउँ भन्ने नै थियो है।
यस्तो के जो मान्छेले दुःख गरेको हुन्छ, जो मान्छेले दुःख भोगेको हुन्छ, त्यो मान्छेलाई मात्रै थाहा हुन्छ नि त दुःख के हो होइन। त्यो भएको कारणले चाहिँ मैले उहाँको त्यो स्टोरी हेर्दाखेरि चाहिँ म भावुक भएको कारणले चाहिँ उहाँलाई मैले सपोर्ट गर्छु भनेको हो कि। तर मैले मानिलिउँ फर इक्जाम्पलको लागि म प्रकाश तामाङसँग बिहे गरेँ पनि जस्तै अहिलेको जमानाको उमेर जातपात होइन, रूप रङ हेर्छ कि, तर त्यो हेरिँदैन कि मान्छेले के हेर्ने हो भने रूप रङ केही पनि होइन कि, मान्छे इमान्दारी हुनुपर्छ। के अरे बुढो भयो भने के उसलाई चाहिँ माया नगर्नु,
गर्नु, माया गर्नु पाउनुहुन्छ। अहिलेसम्म चाहिँ पाउनु भएको छ छैन तपाईँले? अब प्रकाश तामाङसँग त सफल भएन, अर्को प्रकाश तामाङ अथवा त्यस्तै व्यक्ति कोही पाउनु भएको छ कि छैन तपाईँले?
त्यो यस्तो हो, सबैजना अगाडिबाट फुलको झुप्पा देखेर पछाडिबाट छुरा रोप्छन् होइन। नपाउन्जेल उड्दै गरेको चरा पनि पक्रिन्छु भन्छन्, जब पक्रेपछि कसरी लात हानेर हिँड्छन्, त्यो आफ्नो स्वार्थ पुरा गरेर हिँड्छन् होइन। अहिलेको जमानामा आफ्नो त भरोसा हुँदैन, अरूको त के भरोसा। लाइन त अब हजारौँ लाग्छन् होइन, लाग्छन् होला, तर किनकि विश्वास कसैको छैन।
जस्तो तपाईँले पनि माया गर्ने, मन पराउँछु, बिहे गर्छु भन्ने केटाहरू धेरै होला नि त होइन? उहाँलाई पनि तपाईँले कतै धोका पो दिनुभएको छ कि भोलि तपाईँ जस्तै झर्नाले मलाई धोका दियो, मैले माया गरेको मान्छे भने फेरि उहाँहरू पनि आउनु सक्नुहुन्छ नि त। कोही व्यक्ति छ तपाईँले मन पराउने, तपाईँले चाहने?
मैले कसैलाई त्यस्तो हिसाबले हेर्दिनँ। यदि मैले भने नि त मायामा रूप रङ म केही हेर्दिनँ, धन सम्पत्ति केही हेर्दिनँ होइन। ऊ बरु ज्यामी कामै गरोस् होइन, बिहान बेलुका अब भनौँ न बिहान कमाएर बेलुका मलाई जस्तो मिठो भए पनि नमिठो भए पनि उसले कमाएर खुवाओस् होइन, मनमा सन्तुष्टि ल्याओस्। अब भने जस्तो त पुर्याउनु नसकोस् होइन, तर जे भए पनि फ्यामिली वातावरण राम्रो होस्। त्यो भएको कारणले चाहिँ त्यो के भनौँ अब अहिले चाहिँ यस्तो कुरा नगर्नु मलाई, यस्तो त्यो बिहे माया त्यो मलाई त फेक लाग्छ एकदम।
किन एलर्जी लाग्यो तपाईँलाई? अब इरिटेट भयो बिहे माया भन्ने बित्तिकै?
माया भनेपछि चाहिँ एकदम एलर्जी, एकदम एलर्जी। त्यो मायामा म एकचोटि मरेर बाँचेको मान्छे हो।
अनि धोका हुन्छ नि त। तपाईँले पो अब माया गर्न चाहनु भएन, तर तपाईँसँग माया गर्न चाहन्छु भन्ने मान्छेलाई त तपाईँले माया गर्दिनँ भन्दा त धोका हुन्छ नि त उहाँहरूलाई।
मैले कसैलाई माया गर्दिनँ। म आफू दुःखी भए पनि, म रुएर बसे पनि, तर म अरू खुसी भएको हेर्न चाहने मान्छे हो। म कसैलाई पनि धोका दिएर अहिलेसम्म हिँडेको छैन, कसैलाई आश्वासन भरोसा पनि दिएर हिँडेको छैन, त्यस्तो म गरेकै छुइनँ। मैले खाएर बसेको मान्छे, त्यो भएको कारण चाहिँ धोकाको पीडा त्यो जसले भोगेको छ त्यसलाई थाहा हुन्छ।
के छ त अहिले तपाईँको अब मङ्सिर पनि चलिरहेछ, बिहेको कुरा त नगर्नुहोस् भन्नु भइहाल्यो होइन, मङ्सिर पनि चलिरहेछ, अरूको बिहेहरू अहिले घर घरमा भइरहेछ, तपाईँको साथी सर्कलमा पनि भइरह होला होइन। अब भोलिको दिनमा चाहिँ आफ्नो पनि बिहे होस् यस्तो खालको भन्ने खालको, अथवा यसरी चाहिँ बिहे गर्नुपर्छ भनेर केही सोच्नु भएको छ?
नसोचेको होइन, सोचेको हो, तर सोच्दा सोच्दाखेरि पनि नभइसकेपछि चाहिँ त्यो भएको कारण चाहिँ मैले चाहिँ अहिले चाहिँ मैले त्यो बारेमा चाहिँ लिनु सकेको छुइनँ। किनकि मैले त्यो बारेमा मैले धेरै सोचेर म एकचोटि मरेर बाँचेको मान्छे हो। त्यो भएको कारण चाहिँ एकदम नमिठो तरिकाले चाहिँ धोका खाएर बसेको मान्छे हो।
है, गाह्रो छ।
एकदम रुएरै बसेको, एकदम मरे पनि होला, तर त्यो बारेमा चाहिँ अहिलेसम्म मलाई फिल हुँदैन।
जस्तो कि अहिले धेरै तरिकाले बिहे गरिन्छ नि होइन, तपाईँले पनि देख्नुहुन्छ नि त, अब एकदमै ब्यान्ड बाजा कसेर होइन, जन्ती लगेर पार्टी प्यालेसमा यो खालको बिहे गर्ने एउटा पछिल्लो समय हुने खाने वर्गको छुट्टै खालको बिहे गर्ने चलन छ है, अनि नहुने वर्गको फेरि एउटा छुट्टै चलन छ। तपाईँ चाहिँ कस्तो खालको बिहे होस् भन्ने चाहनुहुन्छ, अथवा अहिले जस्तै धेरै खर्च हेलिकप्टरमा गएर बिहे गर्ने खालको त्यो प्रवृत्ति नै अहिले छ होइन, कस्तो खालको बिहे गर्न चाहनुहुन्छ? तपाईँको हुनेवाला बिहे चाहिँ कस्तो होस् भन्ने चाहनुहुन्छ?
त्यो बारेमा चाहिँ मैले अहिलेसम्म सोचेको छुइनँ होइन। अब भाग्य भनेको घुमिफिरी आउने हो होइन। यदि अब त्यो भाग्य नै छैन भने म बिहे गरेर अब म बिहे गर्छु, म के अरे आज म बिहे गर्छु, त्यसरी त्यो हुन्छ नि बेहुली भएर बसे पनि त्यो भाग्य नै छैन भने त्यो टुटेर जाने हो होइन। त्यो भएको कारण चाहिँ मैले सोचेको छुइनँ। र यदि भोलिको दिनमा यदि आएछ भने अब त्यही हो, किन म प्लेनमा चढेर जानु पऱ्यो होइन, किन गाडीमा चढेर जानु पऱ्यो।
के त भोलि झर्नाले लिनलाई म हेलिकप्टरमा आउँछु भन्ने पनि त आउला नि।
मलाई हेलिकप्टर चाहिएको छैन, मलाई प्लेन ए मलाई हेलिकप्टर पनि चाहिएको छैन, मलाई गाडी पनि चाहिएको छैन। मेरो हात खुट्टा छ, मेरो खुट्टा छ, म हिँडेरै जान्छु नि।
कतिपय त एउटा बिहे गर्नको लागि सामान्य रूपमा अब हुनु त हुने खाने वर्गहरूले त 16-17 लाखको एउटै कपडा लगाएको पनि देखिन्छ होइन। जस्तो अब नहुने वर्गले त यो हिसाबमा त बिहे गर्न सक्दैन नि त। यो बिचमा चाहिँ तपाईँ कस्तो खालको बिहे, जुन एउटा 16-17 लाखको लुगा लगाएको एउटा जुन बिहे हुन्छ, अनि अर्को चाहिँ एउटा नहुने जो एउटा साधारण व्यक्ति, उहाँहरूको बिचको बिहेलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँले?
ए भगवान्, बिहे गर्नुको लागि के त्यो 15-16 लाख नि गर्नुपर्छ भन्ने छ र?
हाम्रो समाजमा छ नि त 16-17 लाखको कपडा लाएर पनि बिहे भइरहेछ नि त अहिले होइन?
त्यो गर्नेले गर्छ होला, तर हाम्रो चाहिँ त्यस्तो सोच विचार छैन। कुर्ता सुरुवालमा पनि हामी बिहे गरिन्छ
तपाईँ कुर्ता सुरुवालमा नि रेडी हुनुहुन्छ है बिहे गर्न लागि?
एकदमै। किन 15-16 लाख? हामी आर्थिक अवस्था कम भएको मान्छे हो, त्यो बारे हामीलाई सोच पनि छैन, हामी त्यो बारेमा हामी त्यो दिमाग पनि खासै राख्दैन पनि। अब हुने खानेले गर्छन् होला, त्यो आफ्नो ठाउँमा हो, आफ्नो इच्छा हो।
होइन, लेडिज मान्छेहरूको नि एउटा डिमान्ड त हुन्छ नि, मलाई चाहिँ यतिसम्मको पैसा चाहिन्छ अथवा सुन चाहिन्छ, मलाई यति तोला सुन दिनुपर्छ भन्ने खालको डिमान्ड हुन्छ नि एकतर्फी केटीहरू लेडिजहरूको होइन? तपाईँहरूको चाहिँ त्यो मलाई यति चाहिन्छ भन्नेमा तपाईँ पर्नुहुन्न?
मलाई 15-16 लाख लगाएर मलाई खर्च गरेर म बिहे गर्नुपर्छ भन्ने छैन।
कति जति लगाउनु पर्छ तपाईँलाई?
मलाई लगाउनै पर्दैन, किन उसको मन मिलेको छ, मेरो मन मिलेको छ भने हामी दुईजनाले गरिखाने मान्छे हो, गरिखानुपर्छ। किनकि धन सम्पत्ति लगाएर बिहे गरेर चाहिँ लाइफ राम्रो हुने हो र होइन नि, होइन। त्यो भनेको त मान्छे भनेको त अब ऊ पनि राम्रो, म पनि राम्रो, र हामी दुईजनाले सोच विचार गऱ्यो भने हामीले आफैले कमाएर आफै माथि हुन सकिहाल्छ नि।
भनेपछि तपाईँ एउटा एक सरह कपडामा पनि बिहे गर्नलाई तयार,
एकदमै मलाई किनकि राम्रो टिलिक्क टल्किने लुगा पनि चाहिएन, आफूसँग घरमा बस्ने जस्तो छ त्यस्तै भए हुन्छ।
तर कहिले भन्ने चाहिँ थाहा छैन होइन?
त्यो भनेको कुरा मैले सोचेको पनि छैन, सोच्नु पनि नपरोस् होइन। मेरो एउटा बुढीको औँला काटेको अहिलेसम्म पनि मेरो घाउ निको भएको छैन। त्यो भएको कारण चाहिँ भोलिको दिनमा जे होला त्यो
किन काट्नु भएको थियो तपाईँले बुढी औँला? यो त खुलाएको छैन तपाईँहरूले अहिलेसम्म।
काटेको भने अब त्यो हुन्छ नि, अब म एकचोटि कहाँ जस्तै मान्ने फर इक्जाम्पलको लागि मेरो बुढी औँला काट्यो होइन, अब त्यो औँला नै निको भएको छैन, मतलब मेरो पीडा निको भएको छैन कि, मेरो पीडा नै निको भएको छैन त।
आफ्नो मायाको लागि?
जुन मान्छेले मलाई रुवाएर गएको छ, एकदमै मलाई के अरे मृत्यु अवस्थासम्म गएको छ, त्यो भएको कारण चाहिँ म एकदमै पीडामै छु अहिलेसम्म। अनि उनीहरू खुसी भएर बसेको छ होइन। त्यो कारण चाहिँ मैले चाहिँ
यस्तो नि फलामले फलामले काट्छ भन्छ नि, जस्तो तपाईँले एकजनाले पीडा दियो, तपाईँको पीडा भुलाउन अरू मान्छेले चाहिँ अब सहायता दियो भने तपाईँको पीडा कम होला नि त।
जहाँ जस्तोसुकै अवस्थामा भए पनि नि आफ्नो मान्छेले उसले छोडेर गएको छ भने म अरूसँग के अरे पीडा भुलाउनको लागि म अरूसँग केही समयको लागि रिलेसन राख्छु भनिन्छ नि, तर त्यो भनेको गलत हो। किनकि जहाँ ऊ नराम्रै भए पनि ऊ एउटा उसलाई मलाई चार झापड हाने पनि तर उसलाई नै याद, उसकै याद आउने हो कि। जस्तै म पार्टीमा गएर पनि, म जहाँ गएर घुमे पनि, म जस्तै हुन्छ नि देश विदेश जहाँ घुमे पनि, तर याद उसकै आउने हो कि।
त्यति धेरै माया हुन्छ है मायामा।
एकदमै माया, त्यो त जसले चोखो माया गरेको हुन्छ त्यसलाई मात्रै थाहा हुन्छ।
जस्तो तपाईँको अब धेरै कुराहरू त आइसकेको छ, आउनु त तपाईँको के हो भनेर सबै आम अडियन्सहरूले चिनिसक्नु भएको छ होइन? तर पछि समय लेटेस्ट चाहिँ तपाईँको अब सोसियल मिडियामा केही पोस्टहरू नै हामी देख्न सक्छौँ कि सो कहिले च्याट पोस्टहरू आइरहेको छ, तपाईँ आफैले लेख्नुहुन्छ, खासमा चाहिँ त्यो के थोरै खुलाइदिनुहोस् यो विषयमा।
यस्तो जति दुःख सङ्घर्ष गर्दा गर्दाखेरि पनि के अरे भन्नु जस्तो नहुँदो रहेछ होइन। निको हुन आँटेको घाउलाई पनि कतिपय मान्छेले चाहिँ कोट्याउँदाखेरि चाहिँ एकदमै हुन्छ नि त, अब लाइक अब मन खिन्न हुन्छ नि त। अब जस्तै अब मैले निको भइसक्यो घाउ, अब जस्तै पीडा निको हुन आँटिसकेको बेला मैले मासु भात खान लागेको छु भने त्यो पीडा अब कसैले मलाई टर्चर दियो भने मलाई त्यो मासु भात मिठो लाग्छ त? लाग्दैन नि त होइन। त्यो भएको कारण चाहिँ कहिले कहिले यो
कसले के भनेको थियो र तपाईँले यति धेरै लेख्न बाध्य हुनुभयो?
कसले भने जुन जुन मान्छेले मलाई लात हानेर गएको छ त्यही त्यसकै बुढीले नि
उहाँहरू फेरि सम्पर्कमा हुनुहुन्छ अहिले?
मसँग त्यही हो सम्पर्कमा आधी घन्टा आउने, त्यसरी फेरि ब्लक जाने, अनि फेरि अर्को आइडी खोल्ने, फेरि ब्लक गर्ने क्या।
हजुर।
त्यस्तो म जति मैले भने त अब जति मेरो मनमा लागेको कुराहरू मैले गर्छु भन्दाखेरि पनि गर्न पाउँदिनँ कि।
त्यस्तो गाह्रो बनाइरहेको छ है अहिलेसम्म तपाईँले?
अहिलेसम्म मैले भने त 4 वर्ष 5 वर्ष पुरा भएर 6 वर्ष लाग्छ, तर मैले भन्नु खोजेको कुराहरू जस्तै हुन्छ नि लाइक भन्नु अब भित्री मनबाट मैले एउटा यथार्थको कुरा निकाल्छु, के कारणले मलाई यसरी छोडेर गयो भन्दाखेरि पनि त्यो भन्नु पनि पाएको छुइनँ कि। एउटा फेक आइडी बनाइदिए पनि म एउटा म्यासेज मेरो चित्त बुझाउँथ्यो नि, मेरो म्यासेजले पनि उसलाई म भन्थेँ होला नि त, त्यो पनि भन्नु पाएको छुइनँ कि।
अनि छोडी जाने तपाईँलाई धोका दिने मान्छेलाई चाहिँ तपाईँ उहाँप्रति चाहिँ किन यति धेरै मर्यादा गर्नुहुन्छ नि होइन, जुन कुराले आज पनि पीडा भइरहेछ तपाईँलाई?
जो मान्छेले जिन्दगी सोचेको छ तर त्यो मान्छेले नि लात हानिसकेपछि चाहिँ एकदमै गाह्रो हुँदो रहेछ होइन। अब किनकि हामी त्यो जो पायो त्योसँग लभ पर्दै अब त्योसँग जिन्दगी बिताउँछै दुनियाँको खाँदै बस्दै गरेको मान्छे होइन नि त। एउटा घर फ्यामिली सबैजना रुचि राखेर अब जो मान्छेसँग अब जिन्दगी बिताउँछु भनेर अब आफूले विश्वास गरेर सबै अब लाइफ अगाडि बढाइन्छ नि, तर त्यो विश्वासघात भइसकेपछि एकदमै गाह्रो हुन्छ।
तपाईँले यसरी अब आफ्नो पास्टलाई यसरी रिप्रेजेन्ट गरिरहँदाखेरि भोलि तपाईँ फ्युचरमा समस्या हुनसक्छ नि त। लाइक अब कसैले तपाईँलाई लाइक गर्छ भने पनि ए उहाँको त पास्ट यस्तो रहेछ, अब अहिले पनि उहाँ पास्टलाई नै अब सम्झेर बसिरहेको छ भन्ने हिसाबले तपाईँलाई अलिकति एक्सप्रेस गर्न गाह्रो हुन्छ होला नि त।
गर्छ भने गरोस्, किनकि माया भनेको फर्स्ट नै हो होइन। गर्छ भने गरोस्, बरु बिहे नि नगरिकन बस्नु चाहन्छु। र मैले भने त 4-6 वर्ष भइसक्यो, तर पनि उसलाई नै मैले कुरेर बसिरहेको छु। किनकि मसँग अहिलेसम्म कन्ट्याक्टमा छ। जब मलाई धोका दिएको दिनदेखि नै मलाई फेसबुकमा अनि सिममा सबैमा ब्लक गरेर गएको मान्छे हो। अहिलेसम्म फेक आइडी पनि बनाएर मसँग एउटा कुरा गरेको छैन, तर पनि म उसकै भरोसामा विश्वासमा छु। यदि त्यो बारेमा कुनै मान्छेले मलाई लाइफ तँसँग बिताउँछु भनेर उहाँहरू आउनुभएको छ भने त्यो बारेमा त्यो कुरा निकाल्नुहुन्छ भने, तर म चाहिँ गर्न चाहन्न। म किनकि पहिलेको माया भनेको मायै हो कि जसले त्यो भित्री मनबाट माया गरेको हुन्छ त्यसलाई मात्रै थाहा हुन्छ। तर बिहे गर्नुपर्छ भन्ने पनि छैन। म बरु बुढी कन्या बस्छु, बरु मर्नु पऱ्यो बरु मरिदिन्छु, तर 6 वर्ष भइसक्यो उसकै भरोसामा छु, विश्वासमै छु।
यो जीवनभरि साँच्चै राख्नुहुन्छ तपाईँको यो लभलाई, यो मायालाई?
राख्नु पऱ्यो म राख्छु। अहिलेसम्म 6 वर्ष भएर राखेर आएको छु होइन। ऊ दुनियाँ दुनियाँ मोज मस्तीमा हिँडिरहेछ बसिरहेछ होइन, तर मलाई रुवाएको छ। तर एक दिन यति माथि भगवान् छ, ढिलो चाँडो भन्ने मात्र हो, सहनु मात्र गाह्रो हो। त्यो टाइम आउँछ त्यसलाई पनि। मलाई जति पीडा जति मलाई त्यसले मारेर गएको छ त्यसको पनि दिन आउँछ। आज नहोला भोलि नहोला, एक दिन न एक दिन त होला नि त।
तपाईँलाई त्यो जुन तपाईँलाई जुन व्यवहार देखाएर उहाँ जानुभयो नि, अहिले चाहिँ तपाईँलाई कस्तो खालको फिल हुन्छ? जस्तो उहाँलाई पनि केही नराम्रो भइदियो होस् भन्ने खालको जस्तो फिल आउँछ कि नेगेटिभ आउँछ कि होइन मलाई जस्तो गरे पनि उहाँलाई चाहिँ राम्रो होस् भन्ने खालको त्यो पोजिटिभ फिल आउँछ, कस्तो आउँछ?
मैले भने त मलाई जति रुवाएर गए पनि त्यसलाई चाहिँ जिन्दगीभरि राम्रो होस् कि होइन। मलाई रुवाएको छ, ऊ खुसी छ नि त होइन, ऊ फिलिङ ह्याप्पी छ नि त होइन। म एकदम रुएर बसेको छु। म त मैले भने त उसको लागि मैले विष पनि खानुको लागि तयारी भएको थिएँ, म खाएको पनि थिएँ होइन। म खुसी त म कुनै पलमा छुइनँ। जब उसले मलाई छोडेर गयो त्यहाँदेखि म कुन तरिकाले बाँचेको, कुन तरिकाले गरेको छु त्यो त मलाई मात्रै थाहा छ, भोग्नेलाई मात्रै थाहा छ। दुःख पर्दाखेरि आफ्नो दिदीबहिनीदेखि लिएर आफ्नो घर फ्यामिली कोही पनि नहुँदो रहेछ, आफू एक्लो हुँदो रहेछ होइन। तर उस्तै मान्छे भएकोदेखि आत्महत्या पनि गर्थ्यो होला, तर भगवान्ले किन बचायो त्यो चाहिँ मलाई थाहा छैन। तर अलिकति स्ट्रङ भएर पनि होला होइन, गर्नै पर्ने रहेछ, बाँच्नै पर्ने रहेछ, जस्तो दुःख आइपरे पनि भनेर चाहिँ लाग्ने फिल लाग्छ होइन।
तपाईँले कहिले यस्तो लाग्दैन कि यो पास्ट हो, पास्टलाई बिर्सिनुपर्छ, अब गो हेड अगाडि जानुपर्छ, फ्युचर सोच्नुपर्छ भन्ने चाहिँ तपाईँले त्यस्तो लाग्दैन?
म कहिले पनि बिर्सिनँ। जबसम्म मेरो सास हुन्छ, सास हुन्छ म यादमै रहिरहन्छु। जब म मेरो सास गयो भने चाहिँ त्यो बेला चाहिँ बिर्सिन्छु होला, तर आत्माले सम्झिन्छ होला, त्यो मलाई थाहा भएन।
तपाईँको भिडियो त यति धेरै अब पब्लिक भएको छ होइन, यति धेरै अब भनौँ न भाइरल पनि भएको छ, तपाईँको भिडियोहरू उहाँसम्म पुगे पनि होला, हेरे पनि होला नि त होइन, तर पनि कुनै खालको फलानु मेरो भन्ने खालको त्यस्तो कुनै फिडब्याक आएन है उहाँबाट अथवा अरू कोहीबाट पनि?
उनीहरूको आफन्तदेखि लिएर उनीहरूको उयोबाट कहीँ केहीबाट नि लागेन, तर अलिकति डर चाहिँ भयो। किनकि बा हुन्छ नि त त्यो जुन मान्छेले त्यो धोका दिएर अब मलाई मारेको त हो नि होइन, मलाई मारेर अरू कसैलाई खुसी दिएर हिँडेको मान्छे त हो नि, कुनै डाकाहरू लगाइदिन्छ कि अब कहाँ अब हुन्छ नि एक्लो दोक्लो हिँड्न चाहिँ अलिकति थोरै चाहिँ अलिक नमजा लाग्छ, अलिक डर डर लाग्छ, लागेको थियो त्यो बेला पनि।
किन उहाँले आफूमाथि केही गर्छ कि भन्ने त्यस्तो डर बोक्नु लाग्छ तपाईँलाई?
अनि यदि उसलाई माया भएको भएदेखि त अनि 8 वर्षको मायालाई एक सेकेन्डमै उसले लात हानेर हिँड्छ त। उसले मलाई मार्नु त खोजेको हो नि। उसले त सोचिरहेछ अहिले पनि ऊ मरेर गए हुन्थ्यो भनेर सोचिरहेछ कि।
के कुराले गर्दा चाहिँ तपाईँ आज पनि उहाँलाई सम्झिन बाध्य हुन्छ हो? हुन त अब धेरै मान्छेका आफ्नो तरिका हुन्छन्, आफ्नो कुराहरू हुन्छन् होइन, के कुरा चाहिँ तपाईँले त्यस्तो बिर्सिनै सक्नु भएको छैन कि उहाँलाई नै आज सम्झिरहनु भएको छ?
यस्तो हो होइन, अब किनकि हाम्रो अब एउटा घर फ्यामिली सबैजना अब हाम्रो सबै मिलेको हो होइन।
हजुर।
अनि अब घर फ्यामिलीले पनि सबैले रुचाएको मान्छे हो। अनि अब त्यही त नि, अब जसलाई अब म घरबाट कुरा चलाइदिएको छ त्यहीसँग त अब गरिब होस् दुःखी होस् राम्रो होस् नराम्रो होस् होइन, उमेर जतिसुकै होस् तर जिन्दगी त कटाउने उहीसँग हो नि त होइन।
ए अँ।
त्यो भएको कारण चाहिँ अब
याद आउँछ?
याद भइहाल्छ नि, किन नहुनु, अब यादै याद भएर मात्रै के गर्नु होइन। नहुने मायालाई रुएर कराएर मर्नै खोजेर पनि नपाउँदो रहेछ। जहाँ जस्तो सुकै अवस्थामा भए नि बिस्तारै बिस्तारै त आफू स्ट्रङ त हुनै पर्ने रहेछ।
अब त तपाईँलाई थाहा हुनुपर्ने हो नि त, उहाँ अब जे गर्दा पनि फर्किन आउन्न मेरो होइन भने फिल हुनुपर्ने हो नि त अब त होइन तपाईँलाई?
कुनै पनि हालतमा। बरु यदि म मरेर गएँ भने चाहिँ ऊ बरु के अरे लोकल भाले काटेर खान्छ होइन, यति मलाई विश्वास छ। तर ऊ चाहिँ कुनै पनि हालतमा मसँग चाहिँ फर्किँदैन, फर्केर चाहिँ आउँदैन, यति ग्यारेन्टी दिन्छु। यदि ल भनौँ न भित्री मनबाट उसले ट्रु लभ गरेको भएदेखि 8 वर्षको मायालाई तपाईँ भनौँ न एक सेकेन्डमा चट गरेर हिँड्छ नि त, यदि माया भएको भएदेखि। यदि शत्रुकै नाताले भए पनि एकचोटि त उसले ल अप्ठ्यारोमा परे पनि ऊ उसको बुढीसँगै बोल्नु, उसको बुढीसँगै भएर बोल्नु नमिले पनि कहीँ गएर त एकचोटि फेक आइडी बनाएर भए पनि एउटा मेसेज गर्न त सकिन्छ होला नि त। तर त्यो सकेन। यदि उसले त मलाई त माया गरेको होइन रहेछ, उसले त मलाई त फसाएको रहेछ नि त, मलाई फसाएरै गएको छ नि, मेरो सबै डकुमेन्ट मेरो पैसा सबै लिएर गएको छ नि त होइन, मेरो जिन्दगी यता न उता बनाएर हिँडेको छ।
ल भन्नुहोस् न त, यो समय उहाँलाई के भन्न चाहनुहुन्छ? गाली गर्न चाहनुहुन्छ कि अथवा उहाँलाई अब के भन्नु चाहिँ चाहनुहुन्छ? यो समय उहाँलाई सम्झेर भन्नुहोस् त ल, तपाईँको दिल खोलेर भन्नुहोस् आज ल, के के भन्नुहुन्छ भन्नुहोस् ल।
म गाली चाहिँ गर्न चाहन्न, किनकि जहाँ जस्तो सुकै अवस्थामा भए पनि मलाई जति रुवाएर जति मलाई मारेर गएको छ, तर उसको लाइफमा कहिले पनि कहिले पनि उसलाई दुःख नपरोस्। र बाँकी कुरा उसको बुढी अस्ति भर्खर दसैँमा आएछ, मैले टिकटकमा यो गरेको थिएँ, लास्टमा त्यसले चाहिँ मैले फलोहरू गर्दाखेरि त्यही ब्लक गरिसकेपछि उनीहरू अब भेट भयो होला होइन, भेट भएर अब उनीहरू त अब कति सँगै बसेछ। अनि अब त्यो होस्, तिनीहरूको लाइफ राम्रो होस्, तर त्यो केटी मान्छे भएर त्यो पनि आइमे हो, त्यसले पनि अर्काको के अरे त्यसले पनि बिहे गरेकी मान्छे हो, अर्काको लाइफ यता न उता बनाएर हिँडेकी हो, तर त्यसलाई जहिले पनि खुसी नै होस्, शान्ति नै होस्। तर त्यो जुन त्यो मलाई फसाएर गएको छ त्यसलाई पनि जहिले खुसी खुसी नै होस्। जति म रुएर हिँडेको छु, कराएर हिँडेको छु, मरेकै छु, त्यो म आफै सहन्छु, तर त्यसलाई चाहिँ कहिले पनि दुःख नपरोस्।
है। अनि जस्तो तपाईँ अब पछिल्लो समय अलिकति होइन, जुन अहिले हुन त धेरै अडियन्सहरूले अलिकति नेगेटिभली पनि लिइरहेछ, तपाईँले चाहिँ अलिकति भर्जिन म हो भनेर आइरहँदाखेरि होइन, कतिपयले पत्याउनु हुन्न नि त, धेरै त्यो नेगेटिभ कमेन्टहरू पनि आएको छ नि त होइन। खासमा तपाईँ चाहिँ उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ अथवा तपाईँले दिएका त्यो कुराहरूप्रति के भन्नुहुन्छ?
त्यो अरेन्जहरूले यो कुरा लिनुपर्छ, यो ध्यान दिनुपर्छ भन्ने आवश्यकै छैन के। कुन कुरा राम्रो कुन कुरा नराम्रो भनेर त्यो चाहिँ ध्यान दिनु पऱ्यो कि। त्यो दिएर हिँड्नु पनि त्यो आवश्यक छैन नि त। म भर्जिन हुँ, जेसुकै हुँ त, त्यो मेरो खुसी हो, मेरो लाइफ हो, मेरो जिन्दगी हो नि त होइन। जेसुकै होस् कि आफ्नो चासो राख्ने कि, अर्काले जे खाओस् जे लगाओस् किन चासो लिनु पऱ्यो? मैले कसको केही बिगारेको छुइनँ।
तर तपाईँलाई पत्याउँदैन नि त अडियन्सहरूले, तपाईँले भर्जिन हो भन्नुहुन्छ, उहाँहरूले पत्याउनुहुन्न कि?
पत्याउनु पर्ने भनेर उनीहरूको आवश्यकै छैन नि त, किन पत्याउनु पऱ्यो त? म सही छु, म ठिक छु नि त। मैले कसैको गाउँ बाहिर गएर त फाँडेर हिँडेको छुइनँ। फाँडेर हिँडेको छु भने आओस् भनोस्, किनकि मेरो फोटो राखेर मेरो भिडियो राखेर उनीहरूलाई भाइरल हुनु छ भने त्यही छ, अरू केही छ त? मैले के गरेर हिँडेको छु र? मलाई त केही डर छैन। मलाई जहाँ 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 लगे पनि जे गरे पनि मलाई चाहिँ डर चाहिँ केही छैन, किनकि मैले गलत काम गरेकै छैन। मैले भर्जिन भने ल यता त्यता भन्यो होला, म छु छुइनँ त मेरो खुसीको कुरा हो, म मेरो ठाउँमा छ नि त।
छु छैन भन्दा पनि तपाईँले भन्नुभएको कुरा चाहिँ उहाँले पत्याउनु नभएर चाहिँ कतिसम्म सत्य हो भन्नु खोजेको हो?
अब कति कुराहरू अब हुन्छ नि त, अब कति कुराहरू अब मैले कसैलाई बिगारेर हिँडेको छुइनँ होइन, बोल्दै जाँदाखेरि बोलियो होला, त्यो फरक कुरा हो नि त।
तर भर्जिन चाहिँ हो।
ए यस्तो कुरा नगर्नु, मलाई लाज लाग्छ।
अनि यो त तपाईँले भनेको कुरा हो नि त होइन र?
अब
किन अहिले आएर चाहिँ फेरि केही त्यस्तो फेरबदल भयो र?
यो कुरामा मलाई नगर्नु होइन, कुनै बेला मैले नजानी पनि मैले अन्जानमा भने होला, त्यो फरक कुरा हो होइन। तर यस्तो क्वेसन मलाई नगर्नु। अब बोल्दै जाँदाखेरि हाई हुन्छ, त्यो के हुन्छ होइन, मान्छे हो, जति पर्फेक्ट भए पनि मान्छे सबै सही हुन्छ भन्ने त हुँदैन नि त। अब करोडपति अरबपति मान्छे त रोडपति हुन्छ, रोडपति मान्छे करोडपति अरबपति हुन्छ होइन।
यस्तो हो
मान्छेको यो बोल्दै जाँदाखेरि हात बिनाको जिब्रो भने जस्तै बोल्दै जाँदा खुस के होला, के भयो त? कुनै मान्छे त बिगारेर त हिँडेको छैन नि त, फसाएर त हिँडेको छैन नि त होइन।
होइन, यस्तो यो कुरामा यो प्रश्न गरौँ नगरौँ भन्दा पनि होइन, तपाईँ व्यक्ति स्वयं हुनुहुन्छ नि त, खासमा के हो भन्ने कुरा त तपाईँलाई थाहा छ नि त होइन र? यसको त तपाईँले आफ्नो अभिव्यक्ति पनि दिइसक्नु भएको छ नि त। यो हामीले प्रश्न गरिरहनु भन्दा पनि अडियन्सहरूले जुन उठाएको छ, क्वेसन रेज गरेको छ, त्यो क्वेसन मात्रै तपाईँमा थाहा हो।
यस्तो के कुरा के हो भने म एउटा केटी मान्छे है, म केटी मान्छे भए पनि म केटी मान्छे फरक फरक तरिकाको छु, किनकि म हरेक दुःख सङ्घर्ष, हरेक दुःख के सबैमा दुःख के, मेरो आर्थिक अवस्थामा कम दुःख, मेरो घर फ्यामिलीदेखि लिएर मेरो आफ्नो लाइफ पार्टनरकोदेखि लिएर सबैदेखि म पीडित भएर बसेको मान्छे हो। तर जो कोही यदि जति नै फुर्ती लगाउनु केटी मान्छेहरू होइन, तर म जस्तो स्ट्रङ र म जतिकोले चाहिँ कसले पनि गरी खाँदैन। तर म त्यति दुःख पाउँदा, त्यति धेरै म मरेर बाँच्दाखेरि पनि मैले आफूमा आफूमा स्ट्रङ भएर हिँडेको छु कि त्यो कुरा चाहिँ म सबैलाई क्लियरै दिन्छु। र जो मसँग यो कुरा निकाल्न आउँछ भने पनि कुरा जब त एकदम जहाँ लगेर जे पनि चेकिङ गर्छ कि जे गर्छ कि म तयार छु कि भनिसके सकियो नि।
जवाब दिन तयार हुनुहोस् भोलि फेरि तपाईँले जवाब माग्दा चेक गर्दा फेरि त्यो भने जस्तो भएनछ भने
त्यो किन उनीहरूले किन गर्नुपर्छ, उनीहरूले किन चेकिङ गर्नुपर्छ, के छ र उनीहरूको के खाइदिएछु र मैले?
तपाईँले भन्नुहुन्छ भने चेक गरिनु हुन्छ भन्नुहुन्छ नि।
मान्छेको बानी व्यवहार के कस्तो छ भनेर चेकिङ गर्न मिल्दैन भने
तपाईँले यो कुरा गर्दा रिस उठ्छ है, मतलब एग्रेसिभ हुनुभयो नि।
रिस उठिहाल्छ नि। रिस मात्र होइन, काटेर जिउँदै खनेर गाडिदिनु मन लाग्छ।